लाग्छ नि।
हामीलाई त एउटा यस्तो चक्लेट यताउति फाल्न आयो, डर लाग्छ केही भन्ने कि भनेर। डर भनेर।
यो बाहिरबाट आउने मान्छेहरूले हो क्या मेन।
हो, यता लोकलले गर्दैन कि।
आज धेरै पछि भ्यू टावर जान लाग्यो यार। बिहे गरेको वर्ष गकुल दाई हामी गएको थियौँ होइन,
हो अँ, त्यसपछि म पनि गएको छैन। त्यही एकचोटि तेरो साथीहरू आएको थियो नि एकचोटि।
त्यो त धेरै अघि, मेरो बिहेभन्दा धेरै अघि, त्यो होलीको बेला,
अँ हो, होइन सम्झेर त्यसको त्यही
त्यही होलीको बेला त हो नि। त्यहाँ गएर दुई तिनवटा फुच्चीहरूलाई जिस्काएर होली खेल्यो होइन त, रङ लगाइदियो क्या त हामीलाई।
ए हो हो
ल आज चाहिँ हामी भ्यू टावर जाँदैछौँ। के ठाउँ भन्छ त्यहाँलाई?
त्यो भन्ज्याङ भन्छ
मुर्को भन्ज्याङ। पहिला पहिला चाहिँ सक्की गोनी हेर्नुहुन्थ्यो होला सबैजनाले। सक्की गोनीमा चाहिँ पाडेको सोलमारी। अब आज हामी गएर डबका हान्नुपर्छ।
तर अहिले चेन्ज भइसक्यो, अहिले चेन्ज भइसक्यो। तर
हामी चाहिँ दुईवटा बाइकमा चारजना छौँ। आज चाहिँ यसो मामाहरूतिर श्राद्ध थियो, अनि श्राद्ध खाएर हामी चाहिँ अब के बसिराख्नु भनेर लाग्यौँ घुम्नलाई। बाटो त धेरै छ नि, तर बाटो त धेरै छ नि यताबाट घुमेर जान, हिँडेर जान बरु छोटो हो नि धेरै।
अस्ति जाँदा होइन।
अहिले त उहाँ ककनीको बाटो नि पिच हुँदैछ अरे नि त।
अँ
ककनीको बाटो पिच भएपछि चाहिँ तर म एक दिन ककनी जानुपर्छ है।
अहिले खेतीको बाटो चेन्ज भइछ।
तर म ककनी जानुपर्छ एक दिन बस्ने गरी,
ल ल, मेरो चाहिँ यहाँ काम पनि छैन, गाई अब थाकिहाल्यो, 8 आवर उसको मर्ने
बेलुका बस्ने गरी जाने।
त्यही त। अस्ति के भएर
के भए
त्यो मान्छे मऱ्यो फेरि कहाँनिर
त्यो राति होइन जाँड खाएर पार्टीबाट फर्केको वाला केस होइन, तैँले भने हो कि क्या?
अँ अँ
तैँले भने हो क्या? होइन नि, हामी त अस्ति नै अझ माथि गएको खाजा खान, त्यो टर्निङमा के त ठ्याक्क उकालो नै यहाँ होइन नि, अझै माथि। त मलाई ठाउँ नै बिर्सिँदो रहेछस्।
होइन नि,
हस्
अस्ति त्यहाँ माथि गयो होइन,
अँ
काम धेरै आयौँ अनि हामी त्यहीँबाट अनि फर्क्यो होइन।
खै अब त्यो होला, खै मैले यादै गरेँ। बुढा कति ढिला चलाउँदो रहेछ नि। ला बाटो राम्रो छ, चलाउनु भए चला।
मेरो के भन्न खुट्टा काम्छ कि मेरो
त्यो डरले
होइन, डर हो कि थाहा छैन त्यो। अब डर कि डर त्यो अटोमेटिक काम छ कि
त्यो बानी नभएर
ए
यहीँ बसेर यहीँ भित्र खाँदा नि
होइन त्यो पराल र नल्याएको ठाउँ हो होइन।
साथीले।
त्यो त नयाँ बाटो दामी बनाएको रहेछ।
ए यहाँ नि बाटो दामी बनाएछ त,
अँ यहाँ अस्ति भर्खर पिच गरेर धेरै पनि भएको,
खतरा बनाएछ त।
यहाँ र ऊ माथिसम्म पिच गरेको
अँ अहिले त्यो भ्यू टावर जाने बाटो पुरै पिच छ नि।
होइन। यो क्या, यो एकचोटि फेरि रिपिच गरे हो क्या, यो
ए
बजेट परेको नि त, यहाँदेखि उहाँसम्म गर्ने भनेर बजेट परेको छ। यो त यो पुरानो अझ कि
अँ
यहाँ नि बाँदर निकै छ क्या।
यता नि बाँदर टन्नै हो। बाँदरले अहिलेसम्म हाम्रोतिर चाहिँ दुःख दिएको छैन है।
तर हेर तिमीहरूकोतिर पनि बाँदर आउँछ आउँछ।
कहिलेकाहीँ एक दुईवटा आउँछ, त्यो माथि डाँडाबाट आएको होला होइन, माथि त्यो घ्याङ गुम्बाहरू छ नि, हो त्यता चाहिँ छ फेरि बाँदर।
हामी एकचोटि हिउँ परेर हिउँ खेल्न गएको होइन, बाँदरले लखटेर भाग्नु परेछ। फेरि जङ्गली बाँदर त डेन्जर हुन्छ नि त।
किन
बुढाहरू आएकै छैन,
रोक्नु फेरि मासु किन आयो।
बुढाहरूलाई अगाडि लगाइदिनु पऱ्यो।
खाएन मैले त खाएन।
हँ, को दिदी के त खाएका हुन्?
अँ, उता आएर खानु त सायद
अब उता पालै आएको थिएन, अनि हामीले खान थाल्यौँ नि त, त्यो भएर
हिजो मलाई मोही पारेको थिएँ।
कत्रो कत्रो भइन्छ न। आम्मामा, भुँडी लत्रेको हेर्न।
जति ठुलो भैँसी भयो नि त्यति धेरै दुध हुन्छ, तर त्यो दुध मिल्ने हुँदैन क्या।
अँ
दुध मिल्यो हुँदैन। हाम्रो गाईको जस्तो भयो दुध मिल्यो
खतरा बाइक छ यार यो, 250 केटिएमको एडभेन्चरवाला हो होइन, दामी बाटो चाहिँ जे होस् बवाल छ क्या यताको।
हेर्न क्या शान्त है।
अँ लकडाउनमा हिँडे जस्तो खाली छ त बाटो, के हो लकडाउनमा हिँडे जस्तो खाली छ त।
हुनु पऱ्यो त्यस्तो नि त यो एरिया साह्रो नयाँ खरा हो क्या खतरा हो क्या।
मेन भनेको यस्तो यो चिसो छैन, यो चिसो छैन, यसमा रिक्स हो क्या बाइक, टायर स्वाट्टै चिप्लिहाल्छ।
अँ अँ
नतर्सी नतर्सी।
गर्छ होइन। एकचोटि मेरो यहाँ गोकुलेले मुजी यस्तो चलायो बाइक है, यस्तो चलायो ठुलो नमार म त्यो चक्रपति सिकारेमा होइन।
अँ अँ
मैले दाइ तैँले जे भन्छ त्यही मान्छु, बरु म तेरो खुट्टा ढोग्छु भनेर कराएर बल्ल तल्ल स्लो गरेको थिएँ।
हाम्रो नि कुदायो भने त यो कुदिहाल्छ नि। त डरपोक छस् भनेर मात्र नकुदायो मैले।
त्यतिकै ठिक होइन, हो क्या नभए आउला।
अनै छ भ्लग,
हो
अनै गर्ने हो अनि टक्क काटी काटी हाल्ने हो क्या। कस्तो यस्तोमा चाहिँ रिक्स हो क्या, स्वाट्टै पाङ्रा फालिदिन्छ यार। यस्तो ल्याउला आयो जस्तो भयो अनि
त्यो टिप क्या टिप
शीतै त ककनी उतै माथि डाँडो त हो नि।
हो त्यो
यो शीत पर्ने ठाउँको चाहिँ रुख काट्दै भयो भने क्या
हामी पहिला आउँदाखेरि यो पिच थिएन हो क्या, कति बाटो थियो
थिएन नि, कच्ची बाटो थियो, कच्चीमा पनि तँलाई तेरो साथ त जाने गरी ल्याएको थिएँ मैले। ऊ बुढा नि हाइवे हिँडिरहने मान्छे हुन् नि त, चलाउँछन्।
तैँले भने क्या तैँले भनेको क्या
हँ हामी त भ्यू टावर जानु लाग्यो, के छ जाने हो भनेर भने जाऊँ न त भने। अनि त्यसपछि
लाग्छ।
अनि ल जाने भए निस्किहालौँ नि त भन्न थालेँ, खाना खाइहालौँ भन्न थाल्नुभयो ऊ अङ्कलले नै। अनि त्यसपछि खाना खान थालेर अनि तँलाई फोन गरेँ त नि मैले, फेरि तैँले नखाइकन बस्यो होलास् भनेर।
होइन, मैले त खाइसकेँ, धेरै खाइनँ मैले, टाइम भयो
कहाँ यहाँबाट हो र भ्यू टावर जाने?
होइन होला, हो र होला
के हो कि होइन?
होला।
यहीँबाट जस्तो लाग्यो।
हो, वे टु भ्यू टावर लेखिरहेको छ त।
हुन्छ हिँड मान्छे झिक्ने मान्छे राख्यो
एकैचोटि ठाडो उकालो छ यार।
के अरे तलहरूको मान्छेले बाइक चलाएर हुन्छ मैले
कसको?
तल के बाइक
ल हामी चाहिँ मुर्को भन्ज्याङमा भित्र छिर्यौँ। यहाँबाट माथि चाहिँ पहिला सकिगोनीको पुरै सुटिङ भएको ठाउँ हो है। पहिला जो जसले सकिगोनी सिरियल हेर्नुहुन्थ्यो त्यो चाहिँ सबै यो गाउँमा सुटिङ भएको हो। सकिगोनी त्यत्रो चलेर छोड्यो है पछि।
त्यो उनीहरूले अब बनाएको के होइन अर्को बनायो नि त।
यहाँ माथि एउटा रुख थियो नि पिपलको कि के को, अझै छ कि छैन होला। के खेल्ने ठाउँहरू पनि बनाएको छ क्या अहिले?
अहिले सब छ ठाउँदेखि लिएर सब छ अहिले। रेन्ट लाखौँ पर्छ।
पैसा कमाउने बाटो। ओहो हिमाल क्या खतरा देखेको यार।
अँ भने फोटो हान्नुपर्छ हेर्न पड्केको यार।
त्यही त, त्यो त भिलेज रिसोर्ट रे।
सायद सकियो नि अलिक गेस गरेर होला।
हिमालको भ्यू पनि खतरा देखिँदो रहेछ यहाँबाट। यो मन्दिरको सुटिङ कति आउँथ्यो है पहिला? यो मन्दिरको सुटिङ कति आउँथ्यो नि,
त्यस्तो अहिले त्यस्तो हुँदो रहेछ अहिले नगरपालिकाको क्राइटेरिया छुट्टा हुँदो रहेछ कि। अनि त्यो नगरपालिकामा थाहा छ नि त। लिएर आउन 25 मिनट लाग्छ।
कि यहाँबाट उक्लिने ठाउँ बनायो क्या अहिले त। यता राख्यो बाइक, उता गए पार्किङ पैसा होला। यतै राख्थ्यो।
पहिला त माथिसम्म जान्थ्यो होइन?
यहाँ पैसा दिनुपर्छ पार्किङ यहाँ राख्ने त्यहाँ
ऊ यहाँबाट उक्लिने ठाउँ बनाएर रहेछ नि त अहिले त।
अर्को बाटो हो र यो, होइन नि?
होइन, यही बाटो हो। पिच
कस्तो लामो जस्तो होला, म त पहिला त कस्तो नजिक थियो त्यो बाटो।
यही हो बाटो त।
गरे होइन, यही हो। यहाँ पनि बाटो खोलेको छ क्या।
कहाँबाट? यताबाट अहिले खोल्यो किन? पङ्कज ऐया, त कहिले आउँछस् त यसरी घुम्न?
टाढो उकालो छ के अरे
यसरी केटी लिएर घुम्न कहिले आउँछस् त?
ठाडै बनायो
आउँदैन आउँदा चाहिँ हावा भ्लगाम ल जिप भ्लग बनाएर ल
भन्न भन्।
क्या
बुढाको हात समाएर लानुपर्छ कि?
कस्तो ठाडो बनायो है।
माङखालको भन्दा ठाडो रहेछ है।
बुढालाई फेरि कहाँ होला नि।
40 वर्ष मजाले बुढा
त्यही भने
भर्खर भर्खर भन न अहिले त।
40।
दायाँ बायाँ हेरेर कुरा हेर नि तिमी।
बुढी रकेट बुढा रकेट। खासमा भन्ने नै हो भने
बुढाको विदेशी जुत्ताको तुना फुस्की।
छैन छैन, खासमा भन्ने हो भने कीर्ति आउँछु आउँछु दाइ भनेर कराएर ल्याएको थिइनँ।
भर्याङले लास्टै ठाडो बनाइदिएर रहेछ फेरि यार।
बनाउनु नजाने इन्जिनियर बडा बन्यो।
बजेट कम लाग्यो नि त, हान्दैছি,
यस्तो छड्के बनाउनु पर्दैन अलिअलि,
माल सामान कम लाग्यो नि त। ल
यही पारेर जान्छु।
भ्यू टावर चाहिँ यही हो।
आउँदैन गाह्रो हो क्या, कस्तो राम्रो हिमाल देखिएको छ कि हेर्नु।
अहिले त त्यहाँ त के के बनाएको छ हेर्नु त, खेल्नेको
के आउँछ नि भाइ, के हो
भइगयो त, अलिकति हिँड्नुपर्छ।
यताको बाटो हो क्या, त्यो बाटो छ नि
चिसो पानीमा आफैले गरेको माटो यस्तो दामी
यसो घुमेर आउनु कि त्यो बाटो।
भित्र चाहिँ लानु दिँदैन सामान।
बदाम पनि नमिल्ने
गोकर्ण जानु एकदम राम्रो छ, चिसो त्यो 35 किलो जानुभयो झन् दामी।
त्यो गएर त्यहाँ धादिङमा चाहिँ
धादिङ उहाँको खुसीमा
डाँडाको त्यो तल होइन होला।
बदम सदम लानु, माथि बसेर खान आनन्द लाएर।
खाने हो भर्खर भात खाएर
भर्खरै खाना खाएर आउनुभयो ए
श्राद्ध, अनि ससुराली श्राद्ध आएको, अनि घुमाउ पनि भनेर आएको।
खाने बित्तिकै हिँड्यो हामी।
खाने बित्तिकै हिँड्नुभयो।
बरु ऊ छैन त्यो यो सेन्टर फ्रुट बाहेक त्यो के अरे अर्को
अर्कोवाला छैन,
ह्याप्पी डेट
ह्याप्पी छैन हो, ह्याप्पी चाहिँ छैन,
थाक्यो,
म त किन थाक्ने
काट्ने बेला भएछ।
होइन, मिलाउनु पर्छ यार,
के भयो दाजु, गाह्रो भयो, नसकिने भएछ।
बुढालाई त गाह्रो भयो। कहाँ हुनु,
गाह्रो भइहाल्छ नि।
यताबाट मोटरसाइकल आउँदै अनि पिकनिकको गाडीहरू चाहिँ कहाँ राख्छ नि त्यसरी?
ल्याउनु पर्ने थियो।
खतरा मोडिफाई हान्ने रहेछ
तल राख्छ नि यहाँ, यहाँ ग्राउन्ड छ त ठुलो, पसल आमाको पसल अगाडि,
है बाइक, खतरा मोडिफाई हान्ने रहेछ कि होइन?
मोटरसाइकल यहाँ आउनु रहेछ नि।
अनि पिकनिकको लागि चाहिँ के पहिला बुक गर्नुपर्छ?
त्यहाँभित्र गएर सोध्नु न तपाईँले, पहिल्यै बुक गर्छ।
अर्कोचोटि हामी गर्लफ्रेन्ड लिएर आउने, पहिला केटी पट्याउनु अनि
ल्याएर हेरेँ,
होइन खोजेर राखेको छ कि खोज्नै बाँकी भनेर हेरेँ।
खोइसकेँ, घरमा छोडिदिएर आएको।
ए ल, के माथि जानु मिल्दैन के अहिले? ओहो टक्क बस्नुलाई त खतरा रहेछ त ठाउँ त।
त्यहाँ हेर्न
स्काई वाक लाइबाट पैसा सकाउनुलाई त हेर्नु त्यहाँ के के थरी छ।
काट्के देखिनु
यहाँबाट ती मात्रै जाने हो क्या यो?
अँ
दाजु
ल जाउँ माथि, माथि गएर हेरौँ।
जाउँ त,
आइज बोला न बुढाहरूलाई। ओहो यहाँ छिर्नु बित्तिकै हावा चलिसक्यो। बुढा फेरि भर्याङ दिएर माथितिर हेर्न थालिसके।
सकिँदैन नि, बस्नु नि त।
सकिन्छ होला, फोटो खिच्नुपर्छ, आउनु।
सकिँदैन के भने मलाई अर्को आफू आउनु लाग्छ। कहाँ बुढा होइन, त्यहाँ त्यो झन्डै खुट्टा थाकिसकेको थियो बुढाले।
अब जाने बेला चाहिँ भर्याङ नझरौँ होइन, यताबाट हिँड्दै जाउँ न बिस्तारी।
कहाँबाट हिँड्दै जाउँ रे?
यता बाइक आएको बाटो हो कि, त्यो धेरै घुम्नु पर्ने छ कि, यत्रो घुम्नुपर्छ।
ए ल
पुरै टरै टरा छ हेर्नु त।
टनेल हेर्न, सबै टनेल।
सब तरकारी
समाइँदैन, हात समाइदिए गाह्रो। ए ओए
ल ल घर हेर्नु न त।
टावरदेखिको भ्यू है, चट्ट माथिबाट देखेको। ओ त्यो पारी हिमाल देखेको, हिमाल चुच्चो देखेको ठाउँ चाहिँ ककनी हो। बवाल छ है त्यहाँ पनि। टक्क घुम्न जानलाई चाहिँ बेस्ट छ। हामी चाहिँ तिनजना छौँ है, तल एकजना भर्याङ उक्लिन नसकेर तलै छन्।
अलि मोटो भएर।
पङ्कज सर, कतिको रमाइलो भयो त भ्यू टावर आएर?
धेरै पछि आइयो सर यार।
कति पछि आइस?
लगभग त हामी एकचोटि आएको थियौँ, त्यसपछि आएकै छैन।
4-5 वर्षै भयो होला है। 4 वर्ष 5 4 वर्ष चान्चुन भयो होला।
4 वर्ष 4 वर्ष 4 वर्ष
हामी चाहिँ 4 वर्षपछि आएको टक्क यो ठाउँमा चाहिँ। हाम्रो चाहिँ यहीँ नजिकै हो मेरो मामाहरू चाहिँ, त्यही पनि हामी धेरै पछि आएको है। आज यहाँ नयाँ खेल्ने ठाउँहरू के के बनाएको छ अरे भनेर।
यहाँ बनाएको छ, यहाँ खेल्ने ठाउँ
मेन भनेको डेटिङ स्पोट त हो नि यो सबै, होइन त? हाम्रो यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई टक्क गर्लफ्रेन्ड लिएर आउने ठाउँ। कतिजना लिएर आएको छ त सर?
छैन सर। मलाई
हामी चाहिँ भ्यू टावर घुमेर यहाँ ह्याप्पी हिल्स एडभेन्चर भनेर खुलेको रहेछ, यसो भिजिट गर्छौँ अब।
त्यहाँ जानु
यहाँ खिचाउनु फोटो। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति रहेछ।
जाउँ हामी
भ्यू टावरबाट झर्ने भर्याङ चाहिँ यस्तो छ है, चट्ट लाएर हेर। हाम्रा नि दिन आएछन् भने यसरी नै बस्ने दिन आउला भन्ने टी सर्ट भाइरल छ नि। मेरो नि भाइरल हुन्छ कि?
तल पुगिसक्यो बुढा, यहाँ तल पुगिसक्यो। तर अहिले त के हावा चलेको
बाबा किन पुगेको छोडिदियो हुन्छ, हात समातेर। बाबालाई गाह्रो हुन्छ छोरी, हिँडेर जाऊ।
फोटो खिचौँ फोटो।
जाउँ भिनाजु यसो काम
ए अब त ल हेर्नु, ल जाउँ, कडा आयो।
तर मलाई सक्छु होला नि मेरो
कहाँ जाने?
माथि हावा आउँदो रहेछ हो।
धेरै हावा चल्ने नि।
होइन त, हावा धेरै चल्यो।
गर्ने यो पनि छ
हेर एकछिन पान मिलाउनु अहिले त होइन, पुसको मिडतिर
ककनी।
नरु भइरहेको तपाईँ म
म पनि भन्न खोज्थेँ, म भिनाजु खाँदैन नि, लान्न भने होइन। अहिले भर्खर
भिनाजु खाँदैनन्,
एक दिन चिसो बियर खान जान्छ होइन।
बुढीले थाहा पायो भने